दलहरूको विरोधका बीच प्रतिनिधि सभामा अमेरिकी आर्थिक सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अगाडि बढेको छ। बहुमत सांसदको विरोधका बीच सरकारले संसदमा एमसीसी प्रस्तुत गरेको हो। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीका सांसदहरूको विरोधका बावजुद सरकारले प्रतिनिधि सभाको बैठकमा एमसीसी प्रस्तुत गरेको हो। सभामुख अग्नि सापकोटाले ज्यादै महत्त्व भएका कारण संसदमा एमसीसी प्रस्तुत गर्नु परेको स्पष्टीकरण समेत दिएका छन्।
मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्रीको तर्फबाट मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता प्रस्तुत गर्न अनुमति दिन्छु।
संसदको कार्यसूचीमा एमसीसीको एजेन्डा समावेश भएपछि नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल, नेकपा एमालेका डाक्टर भीमबहादुर रावल, माओवादी केन्द्रका देव गुरुङ, राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेलले केही मन्तव्य नै राखेर उक्त सम्झौताप्रति आपत्ति जनाएका छन्। रावलले अमेरिकाको धम्कीका सामु सरकार झुकेको आरोप समेत लगाए। नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले एमसीसीमा हस्ताक्षर गर्ने तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँग संसदले स्पष्टीकरण लिनुपर्ने बताए। यद्यपि सरकारले सबैको विरोधका बीचमा संसदमा एमसीसी टेबुल गरेको छ। काठमाडौँमै रहेका अर्थमन्त्री जनार्दन शर्माले एमसीसी संसदमा पेश गर्ने कार्यसूची बनेको भए पनि उनको तर्फबाट सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसदमा एमसीसी प्रस्तुत गरेका छन्। उनले एमसीसीले नेपालीलाई लाभै लाभ दिने भन्दै दाबी समेत पेश गरेका छन्।
नेपाल सरकार मन्त्री परिषदले मिति 2075-10-25 मा नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टलाई अनुमोदन गर्नका लागि सङ्घीय संसदमा पेश गर्न अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरे अनुरूप नेपालको संविधानको धारा 279 बमोजिम प्रतिनिधि सभाको साधारण बहुमतबाट सम्झौता अनुमोदन गर्नका लागि तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सम्मानित सदन समक्ष प्रस्ताव पेश गर्नुभएको मान्य सदस्यहरूलाई विदितै हुनुपर्दछ। यस विषयमा अध्ययन गरी विभिन्न समयमा आफ्नो भनाइ राख्दै आउनुभएको छ। सरकार अविच्छिन्न उत्तराधिकारीवाला संस्थाको रूपमा रहने भएको हुँदा नेपाल सरकारले विगतमा गरेका कुनै पनि निर्णयको पालना गराउनु र निष्कर्षमा पुर्याउने दायित्व वर्तमान सरकारको हुने यथार्थलाई मनन गरी नेपालको संविधानको सर्वोच्चता, सर्वोपरिता, सम्झौताको कुनै व्यवस्था र शर्तभन्दा माथि रहेको स्पष्ट हुँदै नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाधीनताको अक्षुण्ण र अउल्लङ्घनीय रहेको राष्ट्रिय प्रतिबद्धता प्रकट गर्दै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता अनुसार कुनै सैन्य सङ्गठनमा सामेल नहुने नेपालको परराष्ट्र नीतिको परम्परालाई आत्मसात गर्दै उक्त प्रस्ताव अनुमोदन गरिदिनु हुन म यस सम्मानित सदन समक्ष प्रस्ताव गर्दछु। यो प्रस्ताव अमेरिकी सहयोग निकाय एमसीसीले नेपाल सरकारलाई 400 केबी क्षमताको विद्युत प्रसारण लाइन निर्माण र देशका विभिन्न स्थानमा सडक खण्डहरूको मर्मत सम्भारका लागि अमेरिकी डलर 500 मिलियन अमेरिकी डलर अनुदान सहायताको रूपमा उपलब्ध गराउने विषयसँग सम्बन्धित छ।
नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले भने अझै दोहोरो चरित्र कायम राखेको देखिएको छ। उनीहरूले कार्यकर्तालाई बानेश्वर चोकमा राखेर विरोध गराए जस्तो गराउँदै एमसीसी संसदबाट अनुमोदन गराउने रणनीति अख्तियारी गरेका छन्। माओवादीले औपचारिक रूपमा निर्णय गर्न बाँकी छ भने समाजवादीले शनिबारकै बैठकबाट विकास आयोजनाका रूपमा एमसीसी अनुमोदन गर्ने निर्णय गरिसकेको समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले बताइसकेकी छिन्। तपाईको सूचनाको साथी दैनिकी.com।